Welcome and welcome back to my YouTube channel. It's me Binda Rana and सम्पूर्णमा मेरो नमस्कार जोरले भन्न चाहन्छु। I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ न। अनि म फेरि आफ्टर लङ टाइम पछि भिडियो लिएर आएको छु। I hope सबैजनाले मेरो पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। आजको भिडियो त्यस्तो स्पेसल केही होइन, म छोटो मिठो भिडियो त्यत्तिकै, मेरो कामै त्यही हुन्छ। आज शनिबारको दिन हो, आज बिदाको दिन छ, भोलिदेखि बाबु नानीको इक्जाम छ। अनि त्यही हो, कामै। म खाना खाएर भ्याएँ, अनि खाना खाएर भ्याएँ। अहिले 9 बजे 10 बजे मैले भ्लग स्टार्ट गरिरहेको छु। I hope हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। अनि एकदम चिसो बढेछ भनौँ न। अनि म चाहिँ त्यही हो, मेरो कामै त्यही हुन्छ, अरू त्यस्तो केही पनि हुँदैन होइन। केटाकेटीको इक्जाम भोलिदेखि छ, अनि त्यसैको लागि मैले चाहिँ क्वेसनहरू बाबुको लागि रेडी पारेको घरसम्म चाहिँ। अनि त्यस्तो केही स्पेसल त छैन मेरो भिडियो, टाइम पास यत्तिकै। हेरौँ, हेर्दै जाऊँ कामहरू के के गरिन्छ, भिडियोहरू क्याप्चर गर्ने नै छु। अनि मेरो चाहिँ के भन्छ, मेरो चाहिँ मोबाइल राख्ने ठाउँ छैन, त्यही भएर मैले यहीँ राखेको छु अड्डाएर। बाबुलाई क्वेसन काटिदिएछु नि त। अनि के गर्ने त नि, इक्जामको बेला एकदम गाह्रो हुन्छ कि बिचरा, यत्रो यत्रो केटाकेटीहरूले यस्तो पढ्न पर्छ नि कसम के। यति हो कि उसको ग्रेड इङ्ग्लिसको भोलि इक्जाम। अनि म चाहिँ यही अनुसार काट्दैछु क्वेसन। अनि बिहानभरि काटेछु, अहिले त्यसलाई पढ्न, त्यो उसलाई फेरि लेख्न लगाउनु पर्ला नि, एकछिन खाना खान्छ। अनि यिनीहरू चाहिँ मैले रफ कपीमा गरेर हुन्छु कि, अनि यति नगरे त है केटाकेटीलाई त एकदम गाह्रो हुन्छ कि। हामीले स्कुल स्कुल मात्र भन्छौँ, तर स्कुलमा चाहिँ होइन हामीलाई एउटा बच्चा हेर्न त कति दुःख हुन्छ। स्कुलमा झन् त्यत्रो बच्चा हुन्छ, 28-30 जना हुन्छ म्याक्सिमम् एउटा सेक्सनमा। उनीहरूलाई त कति गाह्रो होला टिचरहरूलाई। त्यही भएर मैले चाहिँ त्यही अनुसारले अनि घरमा पनि गाइड गर्ने गर्छु मैले चाहिँ। यिनीहरू अनि मैले यसमा थप्नु पनि छ। अनि ओ my God, मेरो बाबुले यहाँ लिएर जानुभएको, "Write about your my school, my school" अरे के लेखेको जस्तो। अनि मैले चाहिँ यो बाबुलाई बनाएको छु, अब नानीको लागि क्वेसन बनाउनु लाग्यो। नानी चाहिँ थ्री क्लासमा हो नि त, अनि तिनीलाई पनि क्वेसन बनाउँछु। अनि मैले के के गर्छु हेरौँ, म देखाउँदै जानेछु हजुरहरूमा है त साथीहरू। त्यति चाहिँ हेरेर साथ दिनु होला। म अहिले चाहिँ क्वेसन बनाएर अनि बल्ल भिडियो कन्टिन्यू गर्नेछु है त। त्यसपछि चाहिँ मैले बाहिर टक्क लाएर घाममा बसेर मुला अचार बनाउनको लागि मुला काट्न रेडी गरेँ। पहिला चाहिँ मैले टुप्पो टुप्पो काटेर फाल्न लागेँ होइन। अनि त्यसपछि मजाले त्यसलाई अलिअलि जुसहरू रहेछ त्यो फालेँ। मेरो कामै यही हो आजको, अनि त्यही हो। सो मैले चाहिँ अब यसलाई पुसपुस गरेर काट्छु।
This is the power.
पढ्दै लेख्दै गर्ने ल।
T S E. This is a tree. That is a tree. T S A T S. That is a grass. T S A P Z. A one. That is an umbrella. This is a fish. Yes, I O. That is an umbrella.
That is a okay and
That's an umbrella. Yes, cat. That is a cat. E S A T.
बुझ्यो कि नै यो गरेको? बुझेछ? बुझेछ छैन? एउटा गरिदिन्छु यो।
This is a butterfly.
Butterfly. Four one za four, four two za माइनस 8 हो कि होइन? अब यसलाई तल जानु, 2को 9 माइनस 1 कति, ए सरी, 9 माइनस 8 कति हुन्छ?
And that is a rainbow.
पहिला अगाडिकोलाई डिभाइड गर्ने अनि बल्ल पछाडिकोलाई, बुझ्यौ? यो 8लाई अब यहाँ 9 छ कि छैन? ल, फोरको टेबल भन त, फोर वान जा कति रहेछ? फोर टू जा?
Eight.
Four to जा कति रहेछ?
Eight.
8 होइन? अब यहाँ यसलाई 2 यहाँ लेख्ने, 8 यहाँ लेख्ने। अब यो 9 होइन, फोर थ्री जा 12 हो भने 12 छ त यहाँ? छैन नि। हो, त्यही भएर अब 8 माइनस गर्ने। अब Four two जा 8 हो कि होइन?
That is an apple.
फोर टू जा, अब 9 माइनस 8 गरेर त कति हुन्छ?
Yes. It is an
1 भयो कि नै? अब यो 12लाई खान्छ खाँदैन होला? फोरले कहाँ गर त, मल्टिप्लाई गर त, फोर वान जा फोर भन्दै जाऊ।
love.
अहिले चाहिँ अर्को
I love I love
12 आयो कि आएन? आयो कि नै? काउन्टको फेरि गर त, कति रहेछ? फोर थ्री जा 12 माइनस आयो कि आएन? हो, यसरी गर्ने भनेको। यो भनेको डिभाइड। के भयो तिमीलाई? ल, यहाँ के भनेछ खोइ? ल, गुड। के भनेछ यहाँ? क्वेसन पढ।
Drive D O W and down A N Y N E C N A of color.
ल लेख्नुहोस्, Colours name लेख्नुहोस्, जानुहोस्।
Color. Chicken भयो बनाउँदै हो।
अँ, भ्लग बनाउने हो र लेख्नु। बुझ्यो कि बुझेन? अब फाइभले हो कि होइन? अब फाइभ वान छ, फाइभ भन्दै गर त। यता हेर न, यहाँ कति छ यहाँ नम्बर? 8 हो कि होइन? अब फाइभको टेबल गर त, मल्टिप्लाई गर त फाइभले। अब 10 हुनको लागि यहाँ पुग्छ त नम्बर? 80 छ कि छैन? ल, काउन्ट गर। फाइभ वान जा फाइभ, यहाँ वान लेख्ने। फाइभ वान जा माइनस। अब त्यही गर त।
L O W L O W R.
जुन मनपर्छ त्यही लेख्नु।
B I U B
ब्राउन।
B R.
फाइनल्ली मुला चना गरेर नि भ्याइयो। लेख्नुहोस्, यो भ्याइयो। अब यसलाई घाममा मजाले सुकाउँछु, अचार राख्ने, अचार बनाउने हो नि त। अनि यहाँ चाहिँ लेख्दै हुनुहुन्छ सोल्टी सोल्टिनाले कहिले भ्याउने हो। ल ल ल,
In front of D E L E B I S I O N D.
के भयो तिम्रो? एट वान जा एट भनेपछि त्यहाँ कति छ? नाइनलाई डिभाइड गर्ने हो कि सिक्सलाई हो? अनि एट वान जा कहाँ हो एट लेख्ने? ल
M O B
ल ल।
B I S E R
ल, अब एटले गर 16लाई। एट वान जा एट भन्दै काउन्ट गर्दै जाऊ, के अरे डिभाइड गर्दै जाऊ।
R J
कति रहेछ? एट एट कति छ?
I O W
यति गाह्रो भयो बिगाल, अघि भर्खर सिकाएको क्या मैले, त्यही भएर अलि धेरै प्र्याक्टिस गर भनेको। ल, यो फाइभको गर त फेरि।
L A I R M Email.
email.
F पनि हुन्छ इन्टरनेट। मैले के रखो आहा इन्टरनेट।
अनि फाइभबाट भन्नुभयो त मम्मी।
1 2 3 4 5 1 L O B
के हुन्छ
T R A I T A D R O D D odd one S E S
ACTTI ACTION action.
Action or Reading P R I N K drink.
Action वर्डमा के गर्ने रे?
Book पनि हो।
बुक एक्सन वर्ड हो। एसिटी एक्ट, एक्ट भनेको नाटक गर्नु। अनि यो WALK के हुन्छ?
Play. W A L K Walk.
walk.
T A K E K.
यहाँ यसरी पढ्ने हो के, सरासर पढ न। Look at here. Hello, excuse me. Look at here. अनि पेन्सिल, it, pray, CAT कुन हुन्छ?
S
CAT at होइन कि यो क्याट हो, CAT CAT हो नि त। अब प्रे, प्रे भनेको प्रार्थना गर्नु। HOLD hold भनेको समात्नु। होल्ड हुन्छ कि हुँदैन? अब यहाँ के भने?
U S use O R C O R R E C correct P R P O S I position P R O D
जान्यो? correct preposition बुझ्यौ? ल अब the apple is dot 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 the table. Apple कहाँ छ?
माथि।
माथि भनेको के हो?
On.
हो, त्यही भन्नु।
अनि E
पढ्नुहोस् अनि लेख्नुहोस्।
The TV is dot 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 the के भन्छ?
हाउसको हाउसको पछाडि।
बिट्विन। बिट्विन।
हाउसको पछाडि के छ? हाउसको पछाडि रुख भएपछि पछाडिलाई के भन्छ? पछाडिको भागलाई। अँ, त्यही लेख्ने।
D E S I N 6 1 S D A D dot.
So guys, मेरो काम चाहिँ दिउँसोको थियो नि त, त्यो 10 बजीपछिको भिडियो थियो। अहिले चाहिँ म 5-6 बजीतिर कन्टिन्यू गर्न लागेको छु भिडियो। अनि दिउँसोमा चाहिँ म त्यही केटाकेटीलाई 12 बजे, 12 बजीसम्म पढाएँ भनौँ न, 12। अनि त्यसपछि हामी चाहिँ सत्सङ्ग गयौँ। अनि म चाहिँ त्यतै बसेर अनि खाजासाजा खायौँ, अनि एकछिन सुत्यौँ, आराम गऱ्यौँ भनौँ न। अनि त्यसपछि अब खाना पकाउन लागेको छु। अनि त्यही हो, मेरो कामहरू त्यसरी नै बितिराखेको छ। अब केटाकेटीलाई पढाउने अनि घरको काम गर्ने, त्यसरी नै बितिराखेको छ दिनहरू। अनि बाहिर हिँड्ने त चान्सै छैन, बाहिर खासै हिँडिन्न पनि, मलाई हिँड्न पनि मन लाग्दैन अनि हिँडिन्न पनि। अब त्यही हो समस्या रेन्टमा बस्नेहरूको, आफूलाई सके सक्दो पैसा बचाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अनि जति जथाभावी खर्च गरेर नि भएन। अनि त्यही हो, गाह्रो छ, परिवारसँग बसे जस्तो नहुँदो रहेछ। अब पहिला जब गर्दाखेरि त आफ्नो लागि अलिअलि हुन्थ्यो, तर पनि के अहिले घर थपक्कै बस्ने हो, मेरो कामै त्यही भइरहेछ। अनि त्यही भएर मैले भिडियोहरू पनि धेरै ग्यापमा ल्याउँछु नि त। अनि आज के गरौँ के गरौँ भएर अनि आफ्टर लङ टाइम पछि भिडियो लिएर आएको छु, त्यही पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। अनि मेरो भिडियोमा अनि नयाँ हुनुहुन्छ भने पनि हजुरहरूलाई फेरि स्वागत छ भन्न चाहन्छु। अनि मैले चाहिँ भिडियो अब खाना पकाउँछु, खाना पकाएको भिडियो पनि म जोड्ने नै छु हजुरहरू सामु है त। सो त्यतिन्जेलसम्म हेरेर साथ दिनु होला।
हजुर, राज।
मेरो आजको दिनचर्या यसरी नै बित्यो है। अनि मैले चाहिँ अहिले रातिको 9 बजे भिडियो एन्डिङ गर्न लागेको, सबै काम भ्याएर केटाकेटीलाई एकछिन, केटाकेटी एकछिन पढेँ, अनि खाना खाएर अनि केटाकेटी पढेँ। अब केटाकेटीलाई सुताउन पऱ्यो, भोलि फेरि उठ्नुपर्छ। अनि त्यही हो, मेरो दिनहरू यसरी नै कटिराखेको छ भनौँ न, बेरोजगारको जिन्दगी। अनि अरूभन्दा पनि हामीले भन्छौँ होइन, घरमा बस्ने मान्छेहरूको त्यो कामै हुँदैन भन्छ, तर घर बस्ने मान्छेको जस्तो काम अरू कसैको हुँदैन कि। यो गऱ्यो त्यो गऱ्यो, यो भित्र बाहिर भित्र बाहिर के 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 कामहरू भइरहेको हुन्छ नि त। मान्छे बाहिर फुत्त निस्केर एउटा कामको लागि निस्केको हुन्छ, उनीहरू त त्यही काम गर्छन्। हामीहरू घर बस्ने मान्छेले काम देख्दैन, घर बस्ने थपक्कै बस्ने भन्छ, तर घर बस्ने मान्छेहरूको चाहिँ काम एकदमै हुन्छ। अनि त्यही हो। सो मेरो आजको भिडियो यति नै, मैले यहीँ इन्डिङ गर्न चाहेँ। अनि त्यसपछि कस्तो लाग्छ भिडियो हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला जाँदा जाँदै। अनि आजलाई यति नै, म अर्को भ्लगमा भेट्ने नै छु है त साथीहरू। So bye bye, love you all.